तराई मधेस द्रुतमार्गको आयोजना र यसमा विशेष गरी टनेलहरूको प्रयोग यो एउटा नयाँ अनुभव पनि भएको छ र नेपालका लागि यो राष्ट्रिय गौरवको सँगसँगै विशेष महत्त्व राख्ने, विशेष अर्थ राख्ने एउटा यस्तो आयोजना पनि हो जसले नेपालको अर्थतन्त्र र नेपालको सांस्कृतिक अन्तर्गुलन लगायतका अनेक विषयहरूमा नेपालका उद्योग, नेपालको पर्यटन, नेपालको कृषि क्षेत्रकै पनि विकासका लागि अथवा सबभन्दा मुख्य कुरा त नेपालको कन्फिडेन्स बिल्डअपका लागि, नेपालले केही गर्न सक्छ भन्ने कुरा र हामी नै केही गर्न सक्छौँ भन्ने कुराका लागि यो एउटा दृष्टान्तको रूपमा अगाडि छ। प्रयासहरू पनि सचेत ढङ्गले अगाडि बढाएका छौँ। निरोगी नेपालको अवधारणा अनुसार नेपाली जनता निरोगी हुनुपर्दछ, कथम कदाचित रोग लागेमा उपचारको सुनिश्चितता हुनुपर्दछ, त्यस काममा पनि हामी लागेका छौँ। अथवा यस्ता बहुआयामिक ढङ्गले हाम्रो एक पक्षमा मात्रै ध्यान गइरहेको छैन, अनेक पक्षमा ध्यान गएको छ। जिन्दगी बाँच्नु नपरोस्, त्रासमा जिन्दगी बाँच्नु नपरोस्, त्यस्तो नेपाल हामी बनाउन चाहन्छौँ। मुक्त भएको नेपाल अर्थात् विकसित, आधुनिक, समृद्ध नेपाल बनाउन चाहन्छौँ। सामाजिक न्याय समानता सहितको विकास निर्माणका कामहरू अगाडि बढाएका छौँ, बढाइरहेका छौँ। नेपाल जहाँ हुनुपर्थ्यो त्यहाँ भएन, जहाँ पुग्नु पर्थ्यो त्यहाँ पुगेन, अब पुर्याउनु पर्नेछ। हामीले जुन रफ्तारमा विकास गर्नु पर्थ्यो विकास त्यस रफ्तारमा हुन सकेन, अब पुर्याउनु पर्छ। आज हामीले यसमा म खुसी व्यक्त गर्न चाहन्छु र यस कार्यमा, यस सफलताका लागि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाली सेनाका अधिकृत र जवानहरू सँगै अन्य जङ्गी सेना, निजामती सेना मुख्य सचिवज्यू, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष,
随后调派技术骨干，发挥自身管理和技术优。
Cooperation Limited is an international comprehensive
भयरहित वातावरणको प्रत्याभूति समेतको एउटा स्थिति सिर्जना गर्नु छ।
KTFT 项目建设过程中，我公司积极应对新冠疫。